हेलो साथीहरू, म आज एउटा कुरा भन्न मन लाग्यो हैन। मैले खाना खाँदा खाँदा एउटा कुरा सोच आएँ के, मलाई दिमागमा त्यो घुम्स्यो के, तपाईहरूले हामी लाइभ बस्दाखेरिको क्लिपहरू लगेर युट्युबमा हालेर गर्न खोजेको के हो? तपाईँले मानहानि चरित्र हत्या गर्नुभएको हो कि हाम्रो थोप्रा राखेर तपाईँहरूले भिज कमाएर पैसा खान खोज्नु भएको हो कि हुँदा हुँदा बच्चाहरूलाई पनि ल्याएर टार्गेट गरिदिने युट्युबरहरू, के गर्न खोज्यो तपाईँहरूले? त्यसको जवाफ चाहियो मलाई। तपाईँहरूले युट्युबमा हाम्रो लाइभ बस्दाखेरिको चाहिँ क्लिपहरू लगेर तपाईँले युट्युबमा हाल्न पाउनुहुन्न, तपाईँहरूको अधिकारै छैन। अब कानुनी रूपले जानुपर्ने हो कि अथवा केले हो होइन, यो कुरा मैले बुझिनँ। प्लिज दिदीबहिनी दाजुभाइहरू, म यो भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ यो युट्युबमा चाहिँ हाम्रो भिडियोहरू नहाल्नु। सक्नुहुन्छ खुबी छ, तपाईँहरू आफै बोल्नुहोस्, आफै हाल्नुहोस्, आफै ठाउँ ठाउँमा घुम्न गएकोहरू ब्लग बनाएर हाल्नुहोस्, भिडियो बनाएर हाल्नुहोस्, खानुहोस्, नाच्नुहोस्, तपाईँहरू आफै हाल्नुहोस्। अर्काको के अरे लाइभ बस्दाखेरिको क्लिप ल्याएर तपाईँहरूले हाल्नु तपाईँहरूको अधिकार छैन। सिस्टर ब्रदर को हो यो? इन्टरटेनमेन्ट भन्ने एउटा युट्युब च्यानल रहेछ, उहाँहरूले चाहिँ प्रायः जसो चाहिँ म बोलेको चाहिँ लाइभमा बसेर, टिकटक लाइभमा बसेर बोलेको भिडियोहरू चाहिँ उहाँहरूले चाहिँ अपलोड गर्नुभएको छ। प्लिज कृपया म तपाईँहरूसँग चाहिँ विनम्र अनुरोध गर्दछु, त्यो क्लिपहरू हटाइदिनुहोस्। मेरो हाल्नुहोस्, मलाई मतलब भएन, तर मेरो बच्चासँगको चाहिँ तपाईँहरूले हाल्न पाउने अधिकार छैन। चाहे रमाको बच्चाको होस्, चाहे मेरो बच्चाको होस्, चाहे अरूको थर्ड पर्सनको बच्चाको होस्, क्याप्सन लेखेर तपाईँले हाल्ने अधिकार तपाईँले छैन है। म तपाईँहरूलाई फेरि त्यो इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानल खोल्नु भएको रहेछ, उहाँलाई चाहिँ मैले यो दिएको होइन, भाषण दिएको, कृपया त्यो हटाइदिनु होला, विनम्र अनुरोध गर्छु, फेरि नराम्रो नहोस् है।